सरकारका प्राथमिकताको बारेमा कुरा गर्दा उहाँले मुख्यतया हाम्रा विकासका अथवा हाम्रो नीतिका छवटा मुख्य पिलरहरूलाई उहाँले जोड दिनुभएको छ। ती पिलरहरूमध्ये छवटा पिलर उहाँले एकदम क्याटेगोरिकली उल्लेख गर्नुभएको छ, जसमध्ये पहिलो राष्ट्रियता, जसमा हाम्रो राष्ट्रिय सार्वभौमसत्ता, हाम्रो भौगोलिक अखण्डता, हाम्रो राष्ट्रिय स्वाभिमान, राष्ट्रिय हितहरूको रक्षा जस्ता कुराहरूलाई बढी महत्त्व दिनुभएको छ भने दोस्रोमा हाम्रो प्रजातन्त्र र आधारभूत स्वतन्त्रता प्रतिको दृढ प्रतिबद्धता। हाम्रो संविधानले, हाम्रो प्रजातान्त्रिक अभ्यासले संसारका पछिल्ला विकास क्रमहरूलाई समेत ध्यानमा राख्दै लोकतन्त्रका अत्याधुनिक र आधुनिक विषयहरूलाई समेत समेटेको छ र यसप्रति हामी पूर्ण रूपले प्रतिबद्ध छौँ। त्यस भएर हाम्रो लोकतन्त्रप्रतिको निष्ठा अविचलित छ। दोस्रो उहाँले जोड दिनुभएको छ। तेस्रो, दिगो शान्ति र समृद्धिका लागि सामाजिक न्याय अपरिहार्य भएको हुनाले हामीले सामाजिक न्यायलाई कसरी जोड दिन्छौँ र खास गरी विविधताभित्र एकता कायम गर्दै सामाजिक सद्भावलाई बढावा दिने कुरालाई उहाँले अगाडि सार्नुभएको छ। चौथो, स्थिरतामा उहाँले जोड दिनुभएको छ। पाँचौँमा गुड गभर्नेन्स, सुशासनका निम्ति नयाँ सरकार एकदमै प्रतिबद्ध रहेको र कुनै पनि रूपका करप्सनहरू, कुनै पनि रूपका अनियमितताहरू सह्य नहुने र एउटा असल सुशासनको सुरुवात सरकारको एउटा उच्च प्राथमिकतामा रहेको कुरा जोड दिनुभएको छ भनेदेखि जनताको समावेशी दिगो विकास र सुखी नेपाली समृद्ध नेपालको चाहनालाई चाहिँ मूर्त रूप दिने कुरा चाहिँ यो सरकारको उच्च प्राथमिकतामा रहने कुरा बताउनु भएको छ। यो गरिबीको दुष्चक्र जुन छ यसलाई अन्त्य गर्ने कुरालाई उहाँले जोड दिनुभएको छ। दोस्रो, खास गरी उहाँले चाहिँ हाम्रा फरेन पोलिसीहरू, हाम्रो विदेश सम्बन्धका प्राथमिकताहरूको बारेमा जोड दिनुभएको छ। हाम्रो विदेश नीतिको मुख्य आधार भनेकै खास गरेर नेपालको इमेजलाई एउटा समावेशी प्रजातान्त्रिक अथवा लोकतान्त्रिक राज्यको रूपमा संसारभर उजिल्याउने र नेपालको सामाजिक आर्थिक विकासमा अन्तर्राष्ट्रिय सहयोग र सद्भावलाई जुटाउने कुरा चाहिँ हाम्रो विदेश नीतिको एउटा मुख्य अन्तर्वस्तु रहेको कुरालाई उहाँले त्यसमा जोड दिनुभएको छ। यसका लागि नेपालले खास गरेर आफ्नो राष्ट्रिय हित र स्वाधीनतालाई पहिलो प्राथमिकता दिने कुरा, त्यसलाई उच्च प्राथमिकता दिने कुरा, हाम्रा सम्बन्धहरूको आधार पञ्चशील, असंलग्नता, युएन चार्टर, अन्तर्राष्ट्रिय नियम कानुनहरू त्यसका आधार बन्ने कुरा, सबैसँग मित्रता, कसैसँग पनि वैरभाव नराख्ने तेस्रो हाम्रो विदेश नीतिको आधार बनेको छ, बन्ने कुरा उहाँले बताउनु भएको छ। विकासका आवश्यकताहरू र त्यो विकासको चाहनालाई पुरा गर्नको निम्ति आर्थिक संलग्नता, इकोनोमिक इन्गेजमेन्ट हाम्रो फरेन पोलिसीको एउटा नयाँ डाइनामिक्स हुनेछ। छिमेकीहरूसँग असल सुसम्बन्ध कायम गर्ने भारत र चीन दुवैसँग, त्यस्तै गरी हाम्रा एक्सटेन्डेड नेबरहुड, अलिक परका छिमेकीहरू, शक्ति राष्ट्रहरू र अन्तर्राष्ट्रिय समुदाय सबैसँग चाहिँ बहुआयामिक सम्बन्ध कायम राख्दै नेपाललाई एउटा विकसित, समृद्ध र सामाजिक न्याययुक्त चाहिँ देशको रूपमा विकसित गर्ने कुरा चाहिँ यो सरकारको प्राथमिकतामा रहेको। त्यसो भएको हुनाले यो प्राथमिकतालाई हाम्रा सबै अन्तर्राष्ट्रिय समुदायले विगत जस्तै सम्मान गर्नुहोस्, त्यसलाई सहयोग गर्नुहोस् र यसलाई हाम्रा लक्ष्यहरूलाई पुरा गर्नको निम्ति एउटा भनौँ न अहिले नयाँ वैदेशिक लगानीको निम्ति एकदम अनुकूल वातावरण बनेको छ देशमा। त्यसका निम्ति चाहिँ अन्तर्राष्ट्रिय लगानीहरू भित्र्याउने कुरामा, हाम्रो व्यापारलाई बढी विविधतापूर्ण बनाउने कुरामा, हाम्रो कनेक्टिभिटीहरूलाई व्यापक बनाउने कुरामा चाहिँ सहयोग राखिदिनुहोस् भनेर उहाँले आग्रह गर्नुभएको छ।